हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा फेरि पनि हामी एउटा नयाँ टपिक लिएर आएका छौँ र यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामीलाई। अब टिकटक युट्युबमा धेरै सोधिने प्रश्न चाहिँ दाइ युकेमा काम कसरी खोज्ने। सो अब हामीले चाहिँ आफ्नो रिसर्च अनुसार आज हजुरहरूले जब अप्लाई गर्ने साइट्सहरू, अब जुन साइट्सबाट चाहिँ हजुरहरूले जब अप्लाई गर्दाखेरि जब पाउने चान्स एकदमै हाई हुन्छ र त्यो एपहरू चाहिँ एप अथवा वेबसाइट चाहिँ एकदमै रेकमेन्डेड छ अहिले युकेमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ। सो हजुरहरू यदि युके आउँदै हुनुहुन्छ अथवा युकेमै हुनुहुन्छ, काम पाउनु भएको छैन, काम कसरी अप्लाई गर्ने भनेर दोधारमा हुनुहुन्छ भने this video is for you guys है त। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् र यदि युके आउने साथी हुनुहुन्छ अथवा युकेमा बसेर काम पाउनु भएको छैन भने यो भिडियो उहाँहरू माझसम्म पुर्याइदिनु भयो भने केही हेल्प हुनसक्छ। सो अब युकेमा आइसकेपछि मेन भनेको काम हो, काम कसरी खोज्ने। काम खोज्नको लागि पहिला त आफूसँग केही स्किल्स भएको एकदमै राम्रो हुन्छ र आफूसँग मेन भनेको कन्फिडेन्स र प्रेजेन्टेबल है, कसरी प्रेजेन्टेबल हुने, कसरी काम खोज्ने, कसरी इन्टरभ्यूको लागि प्रिपेयर गर्ने भन्ने भिडियोहरू चाहिँ हजुरहरूले नेपालबाट आउन भन्दा अगाडि नै हेरेर आफूलाई प्रिपेयर गरेर आउनुहोस्। सो हजुरहरू फर्स्ट स्टेज पार गरिसकेपछि सेकेन्ड स्टेज भनेको applying for the job. So job apply गर्दाखेरि मेन ध्यान दिनुपर्ने भन्ने कुराहरू भनेको सिभी। हजुरहरूले सिभी चाहिँ एकदमै राम्रो बनाउनुपर्छ। अब सिभीमा चाहिँ हजुरहरूले आफ्नो एक्सपिरियन्स हाल्नुहोस्, आफ्नो अब के के हुन्छ त्यहाँ मेन, अब डिग्रीहरू के के हाल्नुहुन्छ, एक्सपिरियन्स होइन, त्यो कुराहरू मेनली मोस्टली त्यो मेन्सन गर्नुहोस् र प्रोफाइल पिक्चर राख्नु पर्दैन सिभीमा। सिभीमा आफ्नो फोटो नराख्नुहोस्, एकदमै प्रोफेसनल सिभी बनाउनुहोस्, फोटो बिनाको सिभी बनाउनुहोस् र you are ready to apply for the job. अब युकेमा आइसकेपछि हजुरहरूले अब धेरै सुन्नुभएको भनेको इन्डिडबाट अप्लाई गरियो केही रिप्लाई आएन भन्ने कुरा धेरै सुनिन्छ। सो अब मेन भनेको पपुलर इन्डिड हो, सो इन्डिडबाट पनि ट्राई गर्नुहोस्। इन्डिड फ्लेक्स अझ झन् पपुलर भइरहेछ, इन्डिड फ्लेक्सबाट अहिले धेरैले काम पाइराख्नु भएको छ। सो इन्डिड फ्लेक्सबाट पनि अप्लाई गर्नुहोस्। र अरू भनेको मेन भनेको हजुरहरूले सिभी लाइब्रेरी, जब टुडे, त्यसपछि हजुरले केटरर भन्ने एप छ, त्यसमा चाहिँ हस्पिटालिटीको कामहरू हजुरले एकदमै बढी पाउन सक्नुहुन्छ। झन् अब फेस्टिभ सिजन सुरु भइसकेको छ, सो हजुरहरूले केही न केही काम हजुरहरूले अप्लाई गर्नुभयो भने पाउन सक्ने चान्स एकदमै हाई हुन्छ। अब क्रिसमस न्यु इयर टाइममा हजुरले काम पाउने चान्स एकदम हाई हुन्छ। सो केटरर, सिभी लाइब्रेरी, अब हजुरहरूले अर्को भनेको ह्यारी हायरमा, ह्यारी हायर पनि एकदमै पपुलर छ युकेमा अहिले। त्यसमा चाहिँ हजुरहरूले आफ्नो सिभी अपलोड गर्नुहोस् र आफ्नो नाम, अब त्यहाँ के के सोध्छ त्यो राख्नुहोस् र थोरै आफ्नो क्वालिटी राख्नुहोस् अनि जब अप्लाई गर्नुहोस्। अब यस्तै गरेर अब कम्पनीहरूको आफ्नै हुन्छ, अब Sainsbury career, Co-op career, Tesco career, कम्पनीको आफ्नो अन वेबसाइटबाट पनि अप्लाई गर्न मिल्छ, त्यसबाट पनि अप्लाई गर्नुहोस्। अनि जब टुडे पनि डाउनलोड गर्नुहोस्, सबै डाउनलोड गर्नुहोस्, Harry Hire, Job Today, Caterer, Indeed Flex सबै डाउनलोड गर्नुहोस् र सबैमा आफ्नो सिभी हाल्नुहोस् र आफ्नो टाइम तपाईँ कहिले फ्री हुन्छ त्यो टाइम मेन्सन गर्नुहोस्। अब झन् फेस्टिभल सिजनमा if you are available on weekend हजुरको चान्स, काम पाउने चान्स एकदमै हाई हुन्छ, किनभने विकेन्डमा अब रेस्टुरेन्ट बारहरू एकदमै बिजी हुन्छ। सो हजुरहरू अब स्टुडेन्ट भइसकेपछि विकेन्डमा त अभियसली युनि हुन्न, सो हजुरहरूले 20 आवर पाउने काम चान्स एकदमै हाई हुन्छ। र फर्स्टमा हजुरले सिभी अप्लाई गर्नुभयो, रिप्लाई आएन, त्यसबाट हार नखानुहोस्, फेरि पनि फलोअप गर्नुहोस्, फेरि पनि फलोअप गर्नुहोस् र केही चेन्ज गर्नुपर्ने छ भने चेन्ज गर्नुहोस्। कम्पनीको आफ्नो रिक्वायरमेन्ट हेर्नुहोस्, उसले के रिक्वायरमेन्ट मागेको छ। Suppose 1 year of experience in as a bartender भनेर मागेको छ भने हजुरहरूले त्यो सिभीमा चाहिँ 1 इयर अफ एक्सपिरियन्स भनेर त्यो मेन्सन गरेर कम्पनीको रिक्वायरमेन्ट अनुसार अप्लाई गर्नुभयो भने हजुरले जब पाउने चान्स अलिकति हाई हुन्छ। त्यो कम्पनीको म्यानेजरसम्म त्यो सिभी पुग्ने चान्स एकदमै हाई हुनसक्छ। यदि हजुरले कम्पनीको रिक्वायरमेन्ट नहेरिकन अब आफ्नो ऱ्यान्डम सिभी अपलोड गर्नुभयो भने त्यो एआईबाट भित्रबाट अप्रुभ हुन्न र त्यो सिभी पुग्नुपर्ने ठाउँसम्म पुग्न त्यही पुग्दैन, त्यही भएर हजुरहरूको रिप्लाई आउने चान्स एकदमै कम भइरहेछ। सो मेन भनेको रिक्वायरमेन्ट्स, फलोअप र क्वालिटी अफ the CV. त्यसपछि हजुरलाई अब हजुरले सिभी अब इन्डिड फ्लेक्समा 20वटामा अप्लाई गर्नुभयो, ल रिप्लाई आएन, केटररमा गर्नुहोस्, आएन, त्यसपछिबाट ह्यारी हायरबाट आउन सक्छ, फेरि केटररबाट आउन सक्छ, अथवा कम्पनीको आफ्नै अब career.comबाट आउन सक्छ, अब Sainsbury career, Tesco career, Co-op career, त्यसबाट आउन सक्छ। एक न एक एउटा ठाउँबाट आउँछ र इन्टरभ्यूको लागि हजुरलाई बोलाउन सक्ने चान्स एकदमै हाई हुन्छ।
अप्लाई गरे गरे गर्नुहोस्, उठेदेखि सुत्नु जेलसम्म अप्लाई गरे गरे गर्नुहोस् र त्यो टाइममा हजुरले फलोअप पनि गर्नुहोस् र डोर टु डोर पनि जाने प्रयास गर्नुहोस्। डोर टु डोर पनि एकदमै इम्पोर्टेन्ट छ। डोर टु डोर जाँदा हजुरले मेन ख्याल गर्नुपर्ने कुरा भनेको यहाँ बिजी हुने टाइम कहिले हो त? अब पिक टाइम त्यो रेस्टुरेन्टको कति बजेछ, पिक टाइममा प्लिज नजानुहोस्, त्यहाँ हजुरलाई म्यानेजरले टाइम दिन सक्दैन। सो अब कति बेला चाहिँ रेस्टुरेन्ट क्वाइट हुन्छ, कति बेला चाहिँ म म्यानेजरसँग गएर 5 मिनट भयो भने मलाई त्यो म्यानेजरले टाइम दिन सक्छ भन्ने सोचेर त्यो रिसर्च गरेर हजुरहरू त्यही अनुसार जानुहोस्। पिक टाइममा जानुभयो भने हजुरलाई त्यहाँ काम भ्याकेन्सी छ भने पनि उसले त्यहाँ तपाईँलाई बोल्न सक्ने अवस्था हुँदैन, because he is busy, he can't give you 5 minutes, 5 minutes is very precious for him, होइन? सो कति बेला चाहिँ बिजी छैन, कति बेला यो रेस्टुरेन्टमा म गएँ भने म्यानेजर अथवा स्टाफले मसँग इन्टरेक्सन गर्न सक्छ भनेर त्यो टाइम हेरेर जानुहोस्। र अर्को भनेको हजुरलाई अनि इन्टरभ्यूमा बोलायो भने मेन भनेको हजुरलाई रिप्लाई आउँछ, रिप्लाई आइसकेपछि हजुर ट्रायलमा जानुहुन्छ अथवा इन्टरभ्यूमा जानुहुन्छ, त्यसपछि फेरि हजुरलाई रिप्लाई आउँदैन, किनभने त्यहाँ हजुरलाई उसको हजुरले गरेको त्यो अप्रोच, हजुरले बोल्ने तरिका, हजुरले काम गर्ने तरिका मन परेन भने उसले पनि रिप्लाई गर्न सक्दैन। सो हजुरले चाहिँ त्यो अब रेस्टुरेन्टमा हजुरलाई सपोज वेटर अर वेट्रेसमा बोलायो भने हजुरले अब युट्युबमा हेर्नुहोस्, how do I give a nice trial for a waiter अथवा वेट्रेस, त्यही अनुसार हजुरलाई हेर्नुहोस्। अनि ड्रेस पनि चटक्क के छ त्यो ड्रेस कोड हजुरले सोध्नुहोस् इमेलमा, I am coming for a trial, is there any dress code? अब ब्ल्याक हुनसक्छ, कम्प्लिट ब्ल्याक, अथवा फर्मल प्यान्ट र सर्ट हुनसक्छ। सो हजुरले त्यो पनि सोधेर जानुभयो भने हजुरको फर्स्ट इम्प्रेसन पनि राम्रो हुनसक्छ, oh he is caring about the business, he is caring about the getup, होइन? सो हजुरलाई कम्पनीको फर्स्ट इम्प्रेसन राम्रो भइसकेपछि हजुर त्यहाँ गइसकेपछि हजुर 100% पर्फेक्ट हुनु पर्दैन। हजुर त्यहाँ गएर म सिक्छु, म सिक्नको लागि रेडी छु भनेर प्यासन देखाउनुहोस् क्या, I am good for this business भनेर प्रुफ गर्नुहोस्। अभियसली उसले हजुरलाई हायर गर्ने सक्ने चान्स एकदमै हाई हुन्छ। त्यहाँ गएर लेजी पाराले ओ हजुरलाई काम पाउनु भएको छैन, हजुर एकदमै प्रेसरमा हुनुहुन्छ, निराश हुनुहुन्छ, फिस तिर्ने टाइम आइसक्यो, रेन्ट तिर्ने टाइम आइसक्यो र हजुरको मुहारमा हाँसो छैन, हो त्यो हुन्छ आफूलाई, तर जब इन्टरभ्यूमा त्यो प्रेसर सबै भुल्नु पर्यो हजुरले। You need to be presentable, हजुरको मुस्कान हुनु पर्यो, हजुरको अब त्यहाँ पुरै जेन्टलम्यान हुनु पर्यो हजुर क्या। त्यहाँ गइसकेपछि ओ यो मान्छे चाहिँ एकदमै जेन्टल छ है, ए अब गएर त्यहाँ लेजी पाराले बस्नुभयो भने हजुरले जतिवटा इमेल रिप्लाई आए पनि काम पाउन सक्नुहुन्न। सो गाइस, मैले अघि नै पनि मेन्सन गरिसकेँ, हजुरले टिकटकमा पनि एकदमै हेरिसक्नु भएको छ। यी 5-6 वटा एपबाट काम अप्लाई गर्नुहोस्। एपबाट मात्र नभएर कम्पनीको आफ्नै वेबसाइटबाट हुन्छ अथवा कम्पनीको इमेल पाउनु भएको छ भने पनि इमेलबाट अप्लाई गर्नुहोस्। डोर टु डोर जाँदाखेरि त्यहाँ हजुरलाई मेन्सन गरेको हुन्छ, vacancy for waiter, vacancy for waitress, please send your CV to this email. So इमेलको photo खिच्ने, आउने घर अप्लाई गरिहाल्ने है त। एकदमै लेजी हुनुहुन्न। काम पाउने टाइम भनेको अहिले एकदमै कम्पिटिसन छ मार्केटमा। सो काम पाउनको लागि हजुर पनि एकदमै कम्पिटेटिभवाला फिलिङ लिएर अघि बढ्नुपर्छ। मेरो पछाडि 100 जना ट्रायलमा आउँदैछ, so I need to better than that 100 people भनेर हजुरले त्यो जोस लिएर जानुभयो भने काम पाउन सक्नुहुन्छ। त्यहाँ गएर होइन मेरो त नेपालको ऋण छ, मेरो त फिस तिर्ने टाइम आइसक्यो, म अप्रोच एबलै हुन सकिनँ, गएर लेजी पाराले बस्नुभयो अथवा म्यानेजरले भनेको कुरा सुनिदिनु भएन, उसले भनेको अनुसार रियाक्सन देखाउनु भएन भने हजुरले काम पाउनुहुन्न। प्रब्लमलाई असाइड गरेर प्रब्लमलाई घरमै छोडिदिने है। तर त्यहाँ जाँदाखेरि फ्रेस, ओ यो काम मेरै लागि हो, यो काम मैले पाउँछु, मैले गर्छु भनेर पोजिटिभ भाइब लिएर जानुहोस् अनि काम पाउनुहुन्छ। र अप्लाई गर्दा गर्दा थाक्नु भएको छ भन्ने कुरा अवश्य हुँदैन। Do apply until and unless you get success. Do apply until and unless you find a job. One day you will find a job for sure है। 1 मन्थ लाग्ला, 2 मन्थ लाग्ला, के गर्ने त? अब नेपाल फर्किने काम नपाइसकेपछि अप्लाई त गर्नु पऱ्यो नि त। अब जाडो छ, अब सिरक ओढेर मात्रै सुतेर भएन, सिरक ओढ्दा पनि अप्लाई गर्नुहोस्, उठ्दा पनि अप्लाई गर्नुहोस्, खाँदा पनि अप्लाई गर्नुहोस्, हिँड्दा पनि अप्लाई गर्नुहोस्। अप्लाई यति गर्नुहोस्, फलोअप गरिराख्नुहोस्। मैले मेरो सिभी पठाएको थिएँ, I didn't get a reply भन्नुहोस्। किनभने मैले यहाँ अहिले सोद्धाखेरि धेरै भाइ बहिनीहरूले अब यो क्रिसमस टाइममा चाहिँ इन्डिड फ्लेक्सबाट चाहिँ एकदमै काम पाइराख्नु भएछ, केटररबाट हस्पिटालिटी क्षेत्रमा एकदमै काम पाइराख्नु भएछ, एजेन्सीहरू पनि धाउनुहोस्। अबको टाइम चाहिँ हजुरले एजेन्सी धाउनु भयो भने एटलिस्ट एजेन्सीले हजुरलाई एक दिन नत्र 2 दिन काममा पठाइन्छ। किनभने अब रेस्टुरेन्ट बारहरू एकदमै बिजी हुन्छ, यो अब हलिडे सिजन हो, मान्छेलाई रमाइलो गर्नुपर्छ, अब इभेन्टहरू धेरै हुन्छ। सो हजुरले एजेन्सीबाट पनि धाउनुहोस्, एजेन्सीबाट पनि अप्लाई गर्नुहोस्, यता आफ्नोबाट पनि अप्लाई गर्नुहोस्, एपहरूबाट अप्लाई गर्नुहोस्, वेबसाइटबाट अप्लाई गर्नुहोस्, डोर टु डोर पनि जानुहोस्।
केही न केहीबाट हजुरलाई गुड रिजल्ट आउन सक्छ है त गाइज। प्लिज हार नखानुहोस्। अब आइसक्नु भएको छ अथवा आउँदै हुनुहुन्छ, भिजा लागिसकेको छ भने अब हार खाएर केही पनि काम छैन। Now you need to be very smart, very creative, very competitive so that you can find a job. र अझै अरू भिडियोहरू पनि हेर्नुहोस्, how can I be ready for interview, UK मान्डुले पनि हालेको छ how to be ready for interview भनेर। त्यो भिडियो, पहिलाको भिडियोहरू पनि हेर्नुहोस्, कसरी अप्रोच गर्ने, कसरी इन्टरभ्यू दिने, कसरी अप्लाई गर्ने जबहरू। अब सिभीमा चाहिँ guys please, I have mention this things 1000 times, सिभीमा आफ्नो फोटो नराख्दा पनि हुन्छ। No one is judging you by your appearance क्या। हजुर त्यहाँ त्यो मोमेन्टमा जाँदाखेरि कस्तो भएर जानुहुन्छ त्यो म्याटर गर्छ। हजुरले सिभीमा त्यो कोट प्यान्ट लगाएर अथवा राम्रो साडी चोलो लगाएर पठाएको सिभीले हजुरलाई जब दिन्छ भन्ने ग्यारेन्टी हुन्न। That is unneeded, that is useless thing. So सिभीको लागि फोटो नखिच्नुहोस्, सिभीमा फोटो पर्दैन। र मैले भनेको यी एपहरू फेरि पनि मेन्सन गर्छु गाइस, प्लिज यो भिडियो हजुरको लागि हो, फेरि पनि मेन्सन गर्छु। Caterer, Harry Hire, Job Today, CV Library, Indeed Flex, Indeed कति छ अनि कम्पनीको आफ्नै वेबसाइटहरूबाट अप्लाई गर्नुहोस्। Door to door is mandatory. Apply गर्नु त हजुरले अफलाइन हो होइन, त्यो अनलाइनमा चाहिँ हजुरहरू सिधा डोर टु डोर है। फ्री नबस्नुहोस्, मलाई काम पाउनु छ, मैले 10 दिनमा काम पाइनँ भने मेरो भिजा क्यान्सल हुन्छ भनेर त्यो माइन्डसेट राख्नुहोस् क्या। मैले 10 दिनमा एनी how काम पाउनुपर्छ भनेर सोच्नुहोस्, हजुरलाई कहीँ न कहीँबाट काम पाउँछ। किनभने there is the भनाइ छ नि एउटा ल अफ एट्र्याक्सन, मैले काम पाउनु छ, पाउनु छ, पाउनु छ, पाउनु छ भनेर हिँड्नुहोस्, अवश्य काम पाइन्छ। र काम पाइएन भने पनि हार नखानुहोस्। अब आइसक्नु भएको छ के गर्ने, सो अप्लाई गर्दै गर्नुहोस्, रिफरेन्सबाट पनि अप्लाई गर्नुहोस्, साथीभाइ बनाउनुहोस्, कम्पनी बनाउनुहोस्। साथीभाइ चाहिँदैन भन्ने कुरा हुँदैन, विदेशमा आइसकेपछि चाहिन्छ, कोही न कोही केही काम लाग्छ। यदि कफी खाँदै हुन्छ त्यहाँ कसैले के को बारेमा कुरा गर्यो भने गएर politely, sir I'm looking for a job, मसँग 20 our right छ काम गर्ने, so can you help me भन्नुहोस्। कफी खान जानुभएको छ अथवा दोकान जानुभएको छ भने कहीँ नेपाली भेटिनु भयो भने, कहीँ बसमा नेपाली भेट्नुभयो भने पनि सोध्नुहोस्। यसरी सोसियल हुनुभयो भने पनि काम पाउने चान्स एकदमै हाई हुन्छ। अब एन्टी सोसल हुनुभयो, रुममै मात्र बस्नुभयो, हजुरको आफ्नै होइन म आफै गर्छु भन्नुभयो भने पनि अलिकति काम पाउन गाह्रो हुन्छ। So UK is a very social country, यहाँ हजुरलाई स्ट्रेन्जरले पनि हेल्प गर्छ, यो यस्तो ठाउँ हो। So you need to be very socialize, एकदमै राम्रो कुरामा सोसलाइज हुनुहोस्, नराम्रो कुरामा चाहिँ बरु एक्लै बसेको पनि केही पनि हुन्न। So guys I request you again, job apply गर्न नछोड्नुहोस्। अब फेस्टिभल टाइम आएको छ, काम पाउने चान्स एकदमै हाई छ। सो मैले भनेको टिप्सहरू लिएर काम खोज्न जानुहोस्, एकदमै मेहनत गरेर जानुहोस्, एकदमै प्रेजेन्टेबल भएर जानुहोस्। नेपालबाट आउँदै हुनुहुन्छ भने राम्रो एउटा black pant, black shirt, black coat, black shoes, black socks, सबै ब्ल्याक त्यो लिएर आउनुहोस्। किनभने यहाँ आइसकेपछि हामी धेरैले काम पाउने भनेको रेस्टुरेन्टतिर हो र रेस्टुरेन्टमा ब्ल्याक कलर is mandatory है, black dress is mandatory. So त्यो पनि लिएर आउनुहोस्। सो यहाँ आइसकेपछि हजुरलाई किन्नु नपरोस्, फर्मल ड्रेस पनि लिएर आउनुहोस्। सो हजुरलाई यहाँ आइसकेपछि कस्ट सेभिङ हुन्छ। फेरि यहाँ आइसकेपछि हजुरलाई धेरै एजेन्सी, धेरै कम्पनीले you need to be here in a black dress भनिन्छ, ब्ल्याक अपियरेन्स भनिन्छ। सो त्यसको लागि हजुरले नेपालबाट रेडी भएर टक्क सिलाएर black pant, black shirt, formal black coat, चिटिक्कको लुगा लिएर आउनुहोस् र चिटिक्क भएर काममा जानुहोस्, अवश्य काम पाइन्छ। Confidence matters. Video हेर्नुहोस्, गोराहरूको भिडियो पनि हेर्नुहोस्, how to prepare for UK job interview, अरू अरूको भिडियो पनि हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, धेरै भिडियोहरू यस्तो भिडियोहरू आइरहेको हुन्छ। सो हजुरलाई इजी हुनसक्छ। सो यति भन्दै म यो भिडियो एन्ड गर्छु and I wish you guys best of luck. हजुरले काम पाउनु भएको छैन भने I wish you find a job very soon र हजुरको जिन्दगीमा खुसीको पल आओस्। यति भन्दै म यो भिडियो एन्ड गर्छु। Thank you.